के चाहिँ भन्न चाहनुहुन्छ?
ल मैले एक्ज्याक्टली म एकदम सत्य भन्छु,
ठ्याक्कै एकदमै जति ब्लन्ट भएर जति क्रिटिकल भए नि हुन्छ।
म मेरो फ्यामिलीको कसम खाएर भन्छु,
कमेडिक त्यो क्युजहरू पनि दामी लाग्यो, गीत पनि दामी लाग्यो, स्पेसली त्यो उडायो त्यो पनि पहिल्यैदेखि दामी लागिरहेको थियो, अझ मुभीमा हेर्दाखेरि अझै फिल्स आयो।
त्यस डिसेन्ट अमाउन्टमा बनाएको सिनेमा हो।
सलन दाईको बिहा गर्ने बेलामा चाहिँ त्यो अलिकति स्मरण गरौँ न, त्यसो त धेरै कुराहरू थाहा आइसकेको छ, तैपनि तपाईँले कसरी अप्रोच गर्नुभएको थियो, उहाँको कुरालाई कसरी तपाईँले एक्सेप्ट गर्नुभएको थियो?
होइन, मलाई त उनीहरू आएर हामी बिहा गर्छौँ।
यसपालि यो तिन चारवटा फिल्म जुन एकदम राम्रो राम्रो ब्यानरको फिल्म आइरहेको छ, एकै दिन तिनवटा पनि आउँदैछ अहिले पछि होइन, तपाईँको लागि छलाङ केले मार्छ जस्तो लाग्छ?
अब कसैको गीत हेऱ्यो, कसैको टिजर हेऱ्यो, कसैको ट्रेलर हेरिरहेछ, माहौल एक किसिमको दब दब भइरहेछ, बढिरहेछ सबैको।
निश्चल बस्नेत पहिलाको जस्तो रहेन, अब आफ्नै तरिकाले हिँडेको छ, टिममा त्यति राम्रोसँग मिलेर भनौँ न पुराना टिमहरूसँग चाहिँ मिलेर काम गरेको छैन, कुनै कुनै सिक्वेन्सहरू बनाउन बाँकी थियो तर आफ्नो कुरा आफ्नै मात्र सोचेर हिँड्छ भन्ने भएको छ नि, परिवर्तन आएको हुँदै
स्वस्तिमा बहिनीको काम त एकदमै अप्रिसिएट गर्ने लायककै छ, यति राम्रो काम गर्नुभएको छ।
यो फिल्ममा कति लगानी गर्नुभएको छ?
लगानी अलिअलि गरिएको छ। म फेरि पैसाको कुरा यसरी अलिक पब्लिकली भन्न अलिकति अप्ठ्यारो मान्छे म, तपाईँले अब मेरो।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
त्यसै गरी हामीसँग निश्चल बस्नेत सर हुनुहुन्छ, सरलाई विशेष स्वागत।
Thank you very much sir नै भनिदिएर त्यो लाज नबनाउ न।
आज सर कि सर भेटिरहनु भएको छ हो? ओके, बेहुली फ्रम मेघौली सफलताका साथ यो प्रिमियर सम्पन्न भएको छ, कस्तो रेस्पोन्स चाहिँ पाउनु भएको छ? यति मात्र सोध्छु।
अब होइन, प्रिमियरमा सबैले राम्रै भन्नुभएको छ होइन। अब कतिले मलाई अब घर गइसके पछाडि मलाई छुट्टै भन्ने हाम्रो साथीहरू पनि हुनुहुन्छ होइन, क्रिटिकल भएर भन्नुहुन्छ, त्यो चिज आवश्यक पनि छ जस्तो लाग्छ मलाई। चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अझै प्रिमियरमा आएर पनि मान्छेहरूले आफूलाई लागेको जे छ त्यही नै चिज भन्ने हुन्थ्यो जस्तो लाग्छ होइन। तर त्यही हो, सबैले हुन्छ नि बोलाइसकेर देखाइसके पछाडि आफ्नो आफ्नो एक किसिमको सोच राखेर अलिकति पोजिटिभ वेबाटै बोलिदिने हुन्छ नि त। सो त्यो हुँदाखेरि म खुसी नै छु। तर फिल्म उहाँहरू सबैको कुरा सुनिरहँदाखेरि चाहिँ एउटा डिसेन्ट फिल्म बनेको छ होइन, फिल्म हेर्न नसकिने बनाएर रहेन रहेछ भन्ने कुरामा ढुक्क भयो।
हामीले जुन रेस्पोन्स लिँदाखेरि पनि उहाँले सरी प्रतिक्रिया लिँदा पनि त्यस्तै रेस्पोन्स दिनुभएको थियो। अब तपाईँले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो कि मैले हेर्न नसक्ने खाले यदि कथा छ भने त्यो म बनाउँदै बनाउँदै भन्नुभएको छ होइन। आज सँगै बसेर हामीले प्रिमियर हेऱ्यौँ, फिल्म हेऱ्यौँ, कस्तो चाहिँ बनेको रहेछ त? ल फाइनलमा रिजल्ट चाहिँ कस्तो आयो त? आफूले हेर्न सक्ने खालकै बनेको छ?
होइन, फिल्म हामीले सुरुमा जसरी सोचेको थियौँ नि होइन, त्यही लेभलको फिल्म बनेछ भन्ने एउटा लाग्यो। अनि अर्को एउटा कुरा चाहिँ हाम्रो एडिटर निमेश श्रेष्ठ दाई हुनुहुन्छ होइन, उहाँ सबभन्दा बेसी धन्यवादको पात्र चाहिँ उहाँ हो। उहाँले जसरी, किनभने फिल्ममा एकदमै धेरै अरू सिन्सहरू पनि थियो, तर उहाँले जसरी एडिट गरिदिनु भएको छ एकदम सार्प छ क्या, स्क्रिन प्ले वाइज पनि एकदम टाइट छ, त्यो काहीँ पनि त्यो नचाहिने सिन्सहरू सबै फालिदिनु भएको छ होइन। हामीले जुन मेकरहरूलाई कति धेरै चिज माया लागेर राखेको हुन्छ नि, त्यो सबै चिज फालिदिएर चाहिँ उहाँले ठ्याक्क चाहिने जतिको मात्रै फिल्म बनाइदिनु। त्यसको लागि चाहिँ I think Nimesh दाईलाई चाहिँ एकदमै धेरै सम्झिनुपर्ने हुन्छ क्या। सो ओभरअलमा फिल्म मलाई चाहिँ हुन्छ नि, हामीले जस्तो सुरुमा सोचेका थियौँ त्यो खालको फिल्म बन्यो जस्तो चाहिँ लाग्छ क्या।
ओके, एउटा पछिल्लो समयमा एउटा कुरा सुनेको थिएँ कि मैले, निश्चल बस्नेत पहिलाको जस्तो रहेन, अब आफ्नै तरिकाले हिँडेको छ, टिममा त्यति राम्रोसँग मिलेर भनौँ न पुराना टिमहरूसँग चाहिँ मिलेर काम गरेको छैन, कुनै कुनै सिक्वेन्सहरू बनाउन बाँकी थियो तर आफ्नो कुरा आफ्नै मात्र सोचेर हिँड्छ भन्ने भएको छ नि, परिवर्तन आएको हुँदै
त्यस्तो होइन, मैले भने मेरो हरेक फिल्म हेर्ने हो भने मैले छुट्टा छुट्टै मान्छेसँग धेरै फिल्म गरेको छु क्या। भनेको म तपाईँले जसरी मलाई चाहिँ म एक्लै भएँ भनेर हेरिरहनु भएको छ नि, मैले कोलाबरेट नगरेको मान्छे चाहिँ को होला? मैले अहिलेसम्म इन्डस्ट्रीमा जति पनि धेरै मान्छेहरू हुनुहुन्छ नि, मैले धेरैभन्दा धेरै मान्छेसँग कोलाबरेट गरेर फिल्म गरिरहेको छु क्या। त्यो भयो हुनाले मैले त म एक्लै छु जस्तो लाग्दैन। मैले हो आफ्नो वरिपरिको टिमहरू चाहिँ सँगाल्न सकिरहेको थिइनँ जस्तो चाहिँ फिल भएको छ अहिले। अहिले आएर हामी फेरि रिग्रुप भएर चाहिँ हुन्छ नि एउटा कोर टिम चाहिँ हाम्रो स्ट्रङ चाहिन्छ भनेर चाहिँ त्यो हिसाबमा लागिरहेको छौँ। नत्र त म एकदमै भनौँ न कुनै पनि फिल्म मैले सोलो बनाएकै त छैन। यो फिल्म पनि आकाशहरूसँग मिलेर बनाएको हो।
ओके पनि र फिल्म पनि डिफ्रेन्ट बनेकै नै छ। बेहुली फ्रम मेघौलीलाई विशेष शुभकामना। अब
धेरै धेरै धन्यवाद। अब प्रश्न सोध्ने पालो मेरो होइन,
यतिखेर दसैँको माहौल एकदम चर्किरहेको छ दाइ।
त्योभन्दा म होइन दसैँको शुभकामना त म दिइहाल्छु नि।
ओके,
यो फिल्म आज हेरिसक्दाखेरि एउटा विशुद्ध दर्शकको हिसाबको ले मात्र भन्नुपर्दाखेरि चाहिँ के चाहिँ भन्न चाहनुहुन्छ?
ल मैले एक्ज्याक्टली म एकदम सत्य भन्छु,
ठ्याक्कै एकदमै जति ब्लन्ट भएर जति क्रिटिकल भए नि हुन्छ।
म मेरो फ्यामिलीको कसम खाएर भन्छु, एउटा कुरा मैले अहिले सोधेँ नि, मलाई मन नपर्ने फिल्म म बनाउँदै बनाउँदै तर दर्शकलाई पनि देखाउनु भन्नुभएको थियो, त्यो वर्ड थियो कि मैले हेर्दा पनि त्यो एकदम त्यो time wise time minute minute अनुसार त्यो सोचिरहेको थिएँ कि हजुरले त्यो मेरै लागि भन्नुभएको थियो, म मेरै इन्टरभ्यूमा भन्नुभएको थियो।
ल
सो त्यो सोच्दाखेरि चाहिँ पक्कै पनि दाइले फरक पञ्च ल्याउनु, किनभने म लुट हेरेको मान्छे हो, आज बेहुली फ्रम मेघौली आउँदाखेरि पक्कै पनि डिफ्रेन्ट छ। सो एकदमै खुसी, यो फिल्म म त फ्यामिलीसँग त हेर्छु नै हेर्छु, हेर्ने नै छु।
Thank you very much.
Okay, बेहुली फ्रम मेघौलीको प्रिमियरमा पनि छौँ, कस्तो लाग्यो ओभरअलमा?
एकदमै दामी मुभी, कमेडिक त्यो क्युजहरू पनि दामी लाग्यो, गीत पनि दामी लाग्यो, स्पेसली त्यो उडायो त्यो पनि पहिल्यैदेखि दामी लागिरहेको थियो, अझ मुभीमा हेर्दाखेरि अझै फिल्स आयो। So yeah, awesome awesome movie, बबाल एक्टिङ बाई एभ्री वान,
तपाईँ खासै यति धेरै प्रिमियरमा हिँडिरहनु हुन्न, हामी देख्दैनौँ। ए फर्स्ट टाइम हो, अनुभव कस्तो रह्यो?
एकदमै राम्रो। So yeah, it's a good experience. अनि मेरो पनि फर्स्ट टाइम भएको हुनाले I had a lot of fun, something different for me. But usually चाहिँ म यस्तो हुन्छ नि बोल्न सोल्न मिडियामा आउन रुचाउँदिनँ, गीतबाटै आफ्नो एक्सप्रेसन दिन्छु म। सो त्यही नै हो।
तर यो क्वेसन चाहिँ हजुरले भनिहाल्नु, मिडियामा आउन रुचाउनुहुन्न, तर धेरै दर्शकहरूले चाहिँ हजुरको इन्टरभ्यूहरू छन् त छन्, तर पछिल्लो समयमा त्यति धेरै छैनन्, खोजिरहनुहुन्छ क्या, किन खासमा मिडियामा आउन नरुचाउनुको कारण के हो?
यतिकै म अलिकति लजालु स्वभावको मान्छे भएको भएर त्यही नै हो।
ओके, धेरै समय लिन, अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you so much for the love and make sure you guys go and watch Beuli from Meghauli. Awesome movie. Thank you.
हस्, thank you so much. Sobhit दाई हुनुहुन्छ हामीसँग, बेहुली फ्रम मेघौली मैले भर्खरै हेरौँ, राम्रो लाग्यो हामीलाई चाहिँ, दाइलाई कस्तो लाग्यो?
मलाई धेरै राम्रो लाग्यो, किनभने धेरै पछि एउटा नेपाली फिल्म हेरे जस्तो लाग्यो मलाई। हाम्रो घरको कथा, तपाईँ घरको कथा, उहाँको घरको कथा, हाम्रै घरभित्र कथा हेरे जस्तो लाग्यो। मजा आयो मलाई यो फिल्म हेरेर चाहिँ।
अलिक बढी विवाहमा केन्द्रित छ, तर एकदम रमाइलो तरिकाले विवाह सम्पन्न भएको छ होइन, सम्पन्न छ छैन त दर्शकहरूले हेरेपछि थाहा हुन्छ घटस्थापनाको दिनदेखि। ल यो विवाहलाई चाहिँ कसरी सम्झिनुहुन्छ क्या यो हेरेपछि चाहिँ?
यो हेरेपछि मलाई मेरो परिवारमा छोराको बिहा त सकियो होइन, हुन त छोरीको बाँकी छ, मेरो भाइका छोराहरू, मेरा दाइका छोराहरूको बाँकी छ, छोरीहरूको बाँकी छ। अब यो बेहुली फ्रम मेघौली हेरेपछि त्यसरी नै बिहा गर्नुपर्छ र हाम्रो सोचले होइन बच्चाहरूको सोचले बिहा गर्नुपर्छ जस्तो लाग्यो मलाई। हामीले डिसिजन गर्ने होइन, बच्चाहरूले डिसिजन गर्ने जस्तो लाग्यो यो फिल्मबाट चाहिँ।
जस्तो तपाईँहरूको पालामा भनौँ न, अहिले पनि त्यो अलिकति रुरल एरियातिर चाहिँ खोजेको केटी नै बिहा गर्नुपर्छ है भन्ने अझै पनि छ, एकाध दुई होलान् आफूले चोइस गर्ने, तर खोजेको केटीहरू बिहा गर्ने छ। जबरजस्तीकरणलाई चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँले?
जबरजस्ती कसैले पनि गर्नु हुँदैन, किनभने विवाह गरेर भविष्यहरू भनौँ न आफ्नो बाटो केलाउने त्यही बच्चाहरूले हो। भनेपछि उसलाई कसैले पनि तँ यो गर ऊ गर भनेर कुनै पनि बाबुआमाले भन्न पर्दैन जस्तो हुँदैन जस्तो लाग्छ। र जो बाबुआमाले बच्चाको लागि भनौँ न तैँले यो गर मैले भने मान्नुपर्छ यस्तो गर्न थाल्छ भने त्यो राम्रो हो जस्तो लाग्दैन, उहाँहरू मूर्ख हो जस्तो लाग्छ। किन सल्लाह दिनुपर्छ, सुझाव दिनुपर्छ, तर बच्चाहरूको निर्णयलाई छोडिदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सलन दाईको बिहा गर्ने बेलामा चाहिँ त्यो अलिकति स्मरण गर्नु, त्यसो त धेरै कुरा थाहा आइसकेको छ, तैपनि तपाईँले कसरी अप्रोच गर्नुभएको थियो, उहाँको कुरालाई कसरी तपाईँले एक्सेप्ट गर्नुभएको थियो?
होइन, मलाई त उनीहरू आएर हामी बिहा गर्छौँ, हाम्रो दुवैजना परिवार भेट्न पऱ्यो भनेर उनीहरूले डिसिजन गरे, जाउँ त भनेर हामी भेट्यौँ। चाहे करिश्माको फ्यामिली होस्, हाम्रो फ्यामिली होस्, सबैजनाले तुरुन्त हामीले स्वीकार पनि गऱ्यौँ, कुनै बाधा अडचन भएन। किन भन्दा भोलि आएर भविष्य बिताउने उनीहरू दुइटाले हो भनेपछि हामी बाधा अडचन गर्ने को हो जस्तो लाग्यो। त्यसले गर्दा आज जुन तरिकाले उनीहरूको डिसिजनमा हामीले स्वीकार गऱ्यौँ त्यो अनुसार फल पनि पाइरहेका छौँ। एउटा राम्रो बुहारी होइन छोरी भित्रेकोमा चाहिँ
अहिले त हजुरबा पनि बनिसक्नु भएको छ, तर हजुरबा हुँदा पनि परिवर्तन चाहिँ के पनि छैन क्या सोभित दाई, किन?
भइसक्यो। किन हुने, म जे छु त्यही हुँ, म परिवर्तन किन हुने जस्तो लाग्छ मलाई चाहिँ।
ए मेन्टेनको कुरा चाहिँ कसरी गर्नुहुन्छ, मेन्टेन कसरी?
म मेन्टेन कहिले पनि गर्दिनँ, जे मन लाग्छ त्यही खाइदिन्छु, अब के हुन्छ थाहा छैन होइन। तर पनि म आफूलाई चाहिँ म परिवर्तन गर्न चाहन्न। म जे छु, चाहे फिल्म लाइनमा सुरुवातदेखि अहिलेसम्म म त्यही नै हुन चाहन्छु जहिले पनि।
ए हाम्रो लागि चाहिँ हजुर एकदम ह्यान्डसम नै हुनुहुन्छ, तर हजुरको लागि शोभित बस्नेत आफ्नो लागि चाहिँ कतिको ह्यान्डसम छ जस्तो लाग्छ?
मलाई लाग्दैन। म कहिलेकाहीँ घरमा यसो ऐना हेर्दाखेरि सबैले भन्छ ओहो कस्तो जवान देख्नुहुन्छ, जहिले पनि उस्तै भन्छ, ऐनामा हेर्दा हो र यो सबले मलाई उचालिरहेको छ जस्तो लाग्छ मलाई, यो ढाँटिरहेको जस्तो लाग्छ।
फरक पनि हामीले त्यति धेरै पाउँदैनौँ, यति धेरै वर्ष भइसक्यो भेटघाट भएको, तर फरक पनि हुनुहुन्न क्या।
म शरीर रूपमा भन्दा नि मानसिक रूपमा सोच चाहिँ कहिले फरक राख्दिनँ। म जहिले पनि उस्तै जस्तो लाग्छु, चाहे बच्चा होस्, चाहे पहिला मेरा साथीहरू थिए, त्यो मेरा साथीहरूका छोराहरू अहिले मेरा साथी छन्। म भोलि चाहन्छु उसका नातिहरू पनि मेरा साथी होस्, म यो सोच राख्छु। आफ्नो सोचलाई म परिवर्तन कहिले पनि गर्दिनँ।
अनि यो जवानलाई पनि परिवर्तन नगर्नुहोस्।
नेपाली चलचित्र हेर्नुहोस्, अब अहिले बेहुली फ्रम हाम्रो मेघौली एउटा अत्यन्त राम्रो चलचित्र बनेको छ। स्वस्तिमाजीले वाउ काम गर्नुभएको छ। स्वस्तिमाजीको लागि पनि एकचोटि यो फिल्म हेर्नुहोस् भन्न चाहन्छु, तपाईँहरूको मन आनन्द हुन्छ।
समय दिनुभयो, धेरै धन्यवाद।
हस्, thank you.
महिला पात्रलाई चाहिँ अलिक प्रमुख पारेर सिनेमाले देखाएको छ अनि इन्टरटेन फुल प्याकेज छ जस्तो लाग्यो मैले हेर्दा चाहिँ समग्रमा।
अब यहाँ मैले फिल्म हेर्दै गर्दा म तल बसेर फिल्म हेरेको थिएँ, हामी सँगै थियौँ, तर तल बसेर हेर्दाखेरि चाहिँ अडियन्सहरूले अरू जो हुनुहुन्थ्यो हाम्रो आर्टिस्टहरूले ब्रह्मानन्द हुनुभयो विजय दाई भनेर भन्नुभयो क्या इन्डियाको होइन, जहाँ पनि फिट, यो तरकारीमा आलु फिट भएको जस्तै तपाईँ जहाँ पनि फिट हुनुभयो, जसलाई पनि इन्टरटेनमेन्ट दिने हुनुभयो, नम्बर 1 हुनुभयो कमेडी क्षेत्रमा हुनुहुन्छ, तर पनि आफ्नो लेभलको लागि नम्बर 1 हुनुभयो भनेर भन्नुहुन्छ नि। अब यसलाई आफूलाई चाहिँ कस्तो पाएँ भन्नुहुन्छ क्या तपाईँ?
यो त यस्तो छ, एक किसिमको त्यो ऊर्जा इनर्जी हो, त्यो पोजिटिभनेस उहाँहरूले भन्नुभएको माया हो एउटा कुरा। अब मैले कलाकारको हिसाबमा चाहिँ फरक चरित्र गर्नु चाहिँ मेरो लागि खुसीको कुरा हो। उहाँहरूले त्यो भनिदिनु भनेको चाहिँ धेरै खेल्यो भनेर नराम्रो लागे पनि होला, दुःख पनि लाग्यो होला, तर खुसी पनि व्यक्त होला। तर म आफैले चाहिँ अब मैले एउटा छानेर फरक फरक तरिकाको फरक फरक जनरामा काम गर्न पाएँ भने चाहिँ मलाई खुसी लाग्छ। तर उहाँहरूले भन्नुभएको कुरा चाहिँ मेरो लागि पोजिटिभनेस हो, त्यसले अगाडि बढ्न चाहिँ मद्दत गर्छ मेरो लागि लाइफमा।
यतिकैमा एउटा कलाकार मलाई ठ्याक्कै दिमागमा आइहाल्यो क्या, यतिको कलाकार हुनुहुन्छ होइन, भ्याइ नभ्याइ छ, सुटिङ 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 फिल्महरू आइरहेको छ, ब्याक टु ब्याक सुटिङमा हुनुहुन्छ, तैपनि तपाईँको पर्सनालिटी हेर्दाखेरि के सिम्पल साधारण हुनुहुन्छ, कसैसँग त्यो छैन, सानो जो भेट्दाखेरि पनि त्योसँग मिल्दैन हुन्छ। त यो कलाकारको भनौँ न आफूले आफूलाई चाहिँ कलाकार कस्तो कतिको रहेछु भनेर त्यो आफूले दाँच्नु भएको छ कि छैन कहिलेकाहीँ के?
म त्यसरी दाँत्दिनँ, त्यो तपाईँले भने जस्तो म एकदम बढी सिम्पल हो। पहिले जस्तो थिएँ म आफूलाई जति सक्दो सिम्पल राख्न खोजेँ, किन भन्दाखेरि म धरातल नबिर्स्यौँ अनि मेरो काम चाहिँ भयङ्कर देखियोस्, यो चाहिँ मेरो फेरि ऊ नै हो। काम चाहिँ म जोसँग उभिए पनि मेरो काम चाहिँ म आयो भन्ने मान्छेलाई होस्, प्रभाव होस्, त्यो चाहिँ मेरो जहिले पनि रहन्छ। त्यो मेरो सरलता चाहिँ म आफैले आफैलाई क्रिएट गर्दै बनाउँदै लगेको, किन भन्दा जीवन त हार्नु जित्नु भइहाल्छ, कहिले मेरो चल्छ कसै अरूको चल्छ, कहिले म यहाँ हुन्छु कहिले नहुन पनि सक्छु, भइरहँदा पनि यो थियो एउटा राम्रो काम गर्ने मान्छे थियो भन्ने होस् भन्ने मेरो चाहना हो लाइफमा जहिले पनि।
अब यो हुन त माहौल त्यस्तो छैन, तैपनि सोधिहालेँ दाइ, जीवन अनि सङ्घर्ष के रहेछ तपाईँको लागि?
जीवन भनेको प्रक्रिया हो, सङ्घर्ष भनेको चाहिँ मैले आफूले खोजेको चिज पाउनको लागि गर्ने कुरा हो सङ्घर्ष। त्यही भएर जीवनमा पुग्न खोजेको ठाउँले सङ्घर्ष गरेपछि मात्र पुग्छ, नभए पुगिँदैन।
तपाईँको जीवन त्यो सङ्घर्षमा पुगेको छ कि छैन?
मेरो सङ्घर्ष त्यही जीवनमा पुग्ने कोसिस भइरहेछ, कोसिसमा छु।
पक्कै पनि पुग्छ नै तपाईँको काम हेर्दाखेरि। ओके, अब बेहुली फ्रम मेघौली यस्तो बेलामा लागेको छ कि अब भोलिका दिनबाट चाहिँ मजाले यहाँभन्दा ठुल्ठुला ब्यानरको चलचित्रहरू लाग्दैछन्, यो डर कतिको छ दाइ?
म कलाकारको हिसाबले डर लाग्दैन, किनकि सिनेमा हो, सबैको सिनेमा चल्नुपर्छ, कम बढी होला, पैसाको आकलन फरक होला, तर सिनेमाहरू राम्रो मजबुत छ भने सोसाइटीले रुचाइदिन्छ, हेरिदिनुहुन्छ। मलाई त कहिले पनि डर लाग्दैन। होइन सिनेमा आइरहन्छ जुधिरहन्छन् भन्नुभन्दा पनि सिनेमा आइरहन्छन् राम्रो प्रक्रिया हो, तर राम्रो सिनेमा आओस् भन्ने चाहना हो। अडियन्सलाई हामी दुःख नबनाऊ, दुःखी नबनाऊ भन्ने मात्र हो, डर त लाग्दैन।
छलाङ भन्ने शब्द छ क्या होइन, यसपालि यो 3-4वटा फिल्म जुन एकदम राम्रो राम्रो ब्यानरको फिल्म आइरहेको छ, एकै दिन 3टा पनि आउँदैछ अलिपछि होइन, तपाईँको लागि छलाङ केले मार्छ जस्तो लाग्छ?
अब कसैको गीत हेऱ्यो, कसैको टिजर हेऱ्यो, कसैको ट्रेलर हेरिरहेछ, माहौल एक किसिमको दब दब भइरहेछ, बढिरहेछ सबैको इन्टेन्सन हिसाबले। अब अरूको कुराहरू खुराक आइसकेपछि या मैले तिनटै सिनेमा हेरेपछि बोल्न सक्ने कुरा भयो होइन, नभए त मैले एकैचोटि बोल्ने त्यतिको ठुलो जज पनि होइन, म एक्टर त हो, मेकर होइन, एक्टिङ गर्ने काम गर्छु। एक्टर भाइ सबैले गरिरहनु भएको छ, सबै कुराहरू आउँदैछ, जब म हेर्छु त्यो दिन बोलिहाल्छु छलाङ कसले मार्यो भनेर,
ल अब भनिदिनुहोस् न, बेहुली फ्रम मेघौलीले चाहिँ कतिको छलाङ मार्छ त?
मारिहाल्छ। मलाई हेरिरहँदा चाहिँ आनन्द लाग्यो, प्याकेज फुल प्याकेज छ, इमोसनल ड्रामा छ, घर परिवार देखाइएको छ, यस्तै कुरा सुनिन्छ, यस्तै कुरा देखिन्छ नि त। त्यही भएर जुन चरित्रहरू छन् सब चरित्रहरूले एक किसिमको काम गरेको हिसाबले चाहिँ अब आफूले खेल्यो भनेर होइन, एकचोटि हेर्नुहोस्, सबैभन्दा महत्त्वपूर्ण त हेर्नुहोस्। फुलपाती भोलि घटस्थापनादेखि लाग्दैछ, सुरुमा चाहिँ विजयादशमीको शुभकामना पनि सबैलाई। तपाईँहरू सिनेमा हेर्नुहोस्, घरमा इन्जोय गर्नुहोस्, पीडामा हुनुहुन्छ दुःख नहुनुहोस्, दुःखी नहुनुहोस्, अब जीवनको प्रक्रिया हो, मान्छेलाई दुःख पर्छ नै। सिनेमा हेर्नुहोस्, सिनेमाले तपाईँलाई मजा दिन्छ, रमाइलो गराउँछ, इन्टरटेन गराउँछ, केही सोच्न बाध्य बनाउँछ, त्यही हो।
त्यही त।
तर टेक्निकल्ली एकदमै राम्रो। र अहिले यो फिल्म हेरेपछि चाहिँ अब आर्टिस्टहरू, नयाँ आर्टिस्ट स्वस्तिमा बहिनीको काम त एकदमै एप्रिसिएट गर्ने लायककै छ। यति राम्रो काम गर्नुभएको छ सबै आर्टिस्टले, जति उहिले हाम्रो निश्चल भाइले पनि राम्रो गर्नुभएको छ। बहिनीको क्यारेक्टरले आमा बाउदेखि लिएर हाम्रो बसुतीज्यूलाई देखेर कति खुसी लाग्छ मलाई होइन, उहाँलाई देखेर यो सबै कुराहरू हेर्दाखेरि समग्रमा फिल्म एकदम राम्रो। यो टेक्निकल्ली एकदमै अलग्गै धारको लाग्यो मलाई। अब त्यो त अब सबै डिजिटलाइज भएको छ आजकल, त्यसले गर्दा सबै कुरा क्वालिटी वाइज सबै नै राम्रो देखिन्छ, त्यो डिफ्रेन्स त छ।
अब एउटा अन्तर्वार्तामा अथवा प्रेस मिटमा भनिसक्नु भएको छ, अब चाहिँ म नेपाल आइरहन्छु, फिल्म बनाइरहेको छु भनेर भन्नुभएको छ। अब के सोच मनस्थिति के बनाउनु भएको छ?
मैले मनस्थिति त अब के थियो भने पहिला बिहे गरेर एक वर्षसम्म त घर परिवारलाई पनि टाइम दिन पऱ्यो होइन। अब चाहिँ म अब लागि पर्छु, किनभने हामीले एउटा आर्टिस्टले, हामी यो कलाकारी फिल्डमा लागेको मान्छेले हामीले जानेको काम भनेकै यही हो, योदेखि बाहेक त अरू केही पनि जान्दैन। र यो एक्टिङको यो किरा जुन छ नि, यो लाइनको किरा पसेपछि चाहिँ नि हतपत छोड्नु सकिँदैन रहेछ, फर्केर घुमिफिरी नै आइँदो रहेछ।
अब दर्पण छाया बनाउने भन्ने सुनेको छ, अब यसबाटै कमब्याक गर्नुहुन्छ के छ?
दर्पण छाया त्यो पनि बनिने छ र अर्को प्रोजेक्ट पनि छ, राम्रो प्रोजेक्ट छ, अब त्यो चाँडै नै आउँछ।
पक्कै पनि निरुता म्यामले हामीलाई सधैँभरि देखिरहन पाइरहँ।
फ्यामिलीसँग बसेर हेर्नुभयो भने चाहिँ इन्जोय, तर साथसाथै एउटा राम्रो मेसेज पनि विदाउट एनी बर्डन लिएर जानुहुन्छ होला जस्तो लाग्छ।
अब आफ्नै फिल्म भएपछि त सोध्नलाई पक्कै पनि त्यो हुन्छ नि होला, यो फिल्ममा कति लगानी गर्नुभएको छ?
लगानी अलिअलि गरिएको छ। म फेरि पैसाको कुरा यसरी अलिक पब्लिकली भन्न अलिकति अप्ठ्यारो मान्छे म। तपाईँले अब मेरो मैले कति लिइरहेको छु भने धेरैजनाले सोध्नुहुन्थ्यो पहिला एक्टर मात्रै हुँदाखेरि, अहिले प्रड्युसर भइसकेपछि कति हाल्नु भएको छ भनेर धेरैजनाले सोध्नुहुन्छ। म यसो पैसाको कुरा चाहिँ अलिक गर्न अप्ठ्यारो लाग्छ। हो त्यस्तो बिग बजेट प्रोडक्सन चाहिँ बिग बजेट सिनेमा चाहिँ होइन यो, हामीले एकदमै मिनिमल बजेटमा, किनकि म चाहिँ first time as a producer काम गरेर आएको।
यो बसेर
एटलिस्ट हामी हलसम्म जानुभन्दा अगाडि चाहिँ एक लेभलको सेफ भइसकेपछि भनौँ न सेफ हुने तरिकाले नै गएको हो, एकदमै स्मार्टली भनौँ न यसरी गर्न सकिन्छ होला भन्ने भएको भएर मैले इन्भेस्ट गर्नलाई भनौँ न राजी भएको हो। सो ठिक्कको गरेको छु। त्यस्तो अब एकदमै मलाई रिस्क या होइन यो के पनि होइन यो पैसा भन्ने पनि छैन, एकदमै ठुलो रिस्कमा पनि बनाएको होइन, त्यस डिसेन्ट अमाउन्टमा बनाएको सिनेमा हो।
ठिक्कको लगानीमा बनेको चलचित्र निकै नै राम्रो बनेको छ। ओके, यो समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
जिउ कम्मर ढाड दुखाइ तथा बाथरोगका लागि राइफल मसाज तेल।